हेलो गाइजहरू, welcome छ मेरो युट्युब च्यानल बालकृष्ण सुनार ब्लगमा। आज चाहिँ नौलो चिज बनाउन गइरहेका छौँ हामीले। मैले चाहिँ खाएको छैन, अब नौलो त अब युट्युबतिर चाहिँ देखेको हो। आज चाहिँ हामी चाहिँ बन्दाको म.म खान गइरहेका छौँ। बन्दाको म.म भनेको चाहिँ फेरि किमाभित्र हालेर म.म बनाएर खाने चाहिँ होइन। जुन हाम्रो चाहिँ के भन्छ त्यसलाई, हामीले मैदामा चाहिँ रोल गर्छौँ नि किमा हालेर, त्यो नै रोल गर्ने चिज नै बन्दाको पेपरमा, बन्दाको पातमा चाहिँ किमा हालेर अनि म.म बनाएर खान गइरहेका छौँ। अब अहिले चाहिँ हामी यहाँ भित्र किमाको लागि यहाँ मासु थोरै अनि त्यसपछि चाहिँ बन्दालाई सानो गर्दैछौँ भने, अनि उतापट्टि चाहिँ यो बन्दालाई छुट्याएर पात चाहिँ हामीले पानीमा चाहिँ पहिला बोइल गरेर अनि त्यो पातलाई निकालेर अनि त्यसमा ऱ्याप गरेर अनि म.म बनाएर खान गइरहेका छौँ। र सबैले अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले चाहिँ हामी म.म बनाउन गइरहेछौँ है त। यहाँ चाहिँ बन्दाको पात चाहिँ यसरी पहिला बोइल गर्ने, अनि त्यसपछि अहिले हामीले यहाँ पानी हालेर यहाँ बोइल गरिरहेछौँ मोमोको भाँडोमा। अनि त्यसपछि अब यसलाई थोरै समय बोइल गरेर अनि त्यसपछि अनि यसलाई निकालेर अनि गर्दैछौँ है। ल साथीहरू, हामीले यहाँ चाहिँ किमा तयार गरिसकेका छौँ। यसमा चाहिँ बन्दा र चिकन अनि मसला, हाम्रो यो शक्ति चिकन मसला प्रयोग गरेका छौँ हामीले। अनि यतापट्टि नुन बेसारहरू पनि हाल्यौँ। अब यसलाई मोल्ने काम भइरहेछ। अब यसलाई चट्ट मिक्स गरेर अनि हाम्रो उतापट्टि चाहिँ बन्दाको ऊ तयार हुँदैछ, अनि त्यसमा हामी रोल गर्छौँ है। सानो पनि यहाँ म.म खान तयार भइरहेछन्। हेलो गाइज भन्दैछन्, यता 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 हेलो गाइज भन्दा सानो।
मामा पापा गर्नु मामा।
ल साथीहरू, हाम्रो बन्दालाई हामीले बोइल गरेर लिएर आइसकेका छौँ। अब यसमा हामीले आधा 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 काटेर अनि ऱ्याप गर्छौँ होइन। यो पुरै पातमा त अब किमा धेरै अट्छ।
ऱ्याप गरेर उ गर्नु ल के।
अनि यतापट्टि फेरि हामीले कोदोको पनि म.म बनाउनु गइरहेछौँ है। आज हाम्रो यहाँ धेरै मिठो मिठो खाने कुराहरू बन्नेवाला छ। सबैले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
ल ल ल के
ल साथीहरू, हाम्रो यो कोदोको म.म है, यो कोदोको म.म चाहिँ यहाँ बनेर यहाँ राख्दैछौँ हामीले। अनि बन्दाको म.म फेरि बन्छ एकछिनपछि। अब यहाँ यस्तो हुन्छ, अनि यसलाई हामीले काट्छौँ बिचमा चिरेर, अनि त्यसपछि त्यसमा चाहिँ किमा हालेर फेरि त्यसरी नै रोल गर्छौँ।
ए तिम्रो छोरालाई
ल यहाँ सानोले म.म नबन्दै त्यो उनी खाइदिनु लागेछन्। ल हामीले बन्दामा किमा हाल्यौँ। अब यसलाई यसरी ऱ्याप गर्छौँ। यसमा चाहिँ यो मोमोको जस्तो आकार चाहिँ दिन सकिँदैन, यसमा चाहिँ किमा हालेर ऱ्याप मात्रै गरिन्छ है। यसरी ऱ्याप गर्ने, अनि त्यसपछि अनि यसलाई पानीमा बोइल गर्ने, स्टिम गर्ने र अनि खाने। ज्यादा नै मिठो हुनेवाला छ है साथीहरू। हजुर, बन्दाको म.म भर्सेस कोदोको म.म। सानोले त्यो सबै नानीले उता बनाउने, सानोले यहाँ पोको पानी गरिरहेको छ है। आएर सानोले खाइदिए। यता सानोले दाना खाएको छन्।
जाऊ माथि बस माथि।
दिदीको कहाँ गइन् सानो, अब बाबा ठाउँ चाहिँ ल यता।
होइन के एउटा मात्रै धेरै ठुलो
इसकी वजह से अनु, इसकी वजह से। ये मेरी फोटोज हैं। लेकिन मैं भी तो इनका हिस्सा हूँ।
अलग्ग निकाल्नु पर्ला के।
तुम्हारी हर यादों में दिखता है कि तुम मुझे कितना पसंद करती हो। मुझे तुम भी पसंद।
पाकेको त मजाले।
फिर इन सब का मतलब क्या है, बताओ मुझे।
प्यार है। इसीलिए मैं तुम्हारे साथ हमेशा रहना चाहती हूँ। मैंने तुम्हारी सारी गलतियां माफ की। मुझे लगा मैं तुमसे शादी करके तुम्हें बदल दूंगी। मुझे लगा तुम बदल जाओगे अगर हम पास रहे तो, लेकिन तुम इडियट हो, इडियट, इनसेंसिटिव हो।
मैले खासै कहाँ जानेको पनि फर्स्ट टाइम त बनाएको मैले यस्तो।
तुमने कहा मैंने तुम्हें फंसा के मैंने तुम्हारा रेप किया। नहीं कहा। यही तुम्हारा मतलब था अर्जुन। मैं इन सबको माफ करने वाली थी, लेकिन तुमने मेरे बच्चे को छुआ और कहा कि तुम्हें नहीं चाहिए। उस समय मैंने सोच लिया।
ल साथीहरू, मैले मोमो यहाँ स्टिम गर्नलाई हाल्न लागिरहेको छु। अब यो चाहिँ यहाँ बन्दाको मोमो छ, यसलाई तलपट्टि राख्नु पर्यो। अनि त्यसपछि यो बन्दाको मोमो, अनि यहाँभित्र चाहिँ कोदोको मोमो र अनि बन्दाको एउटा मोमो छ, यसलाई यसमा स्टिम गरिन्छ है। ल अब यहाँ हुँदैछ। अब यसपछि फेरि अर्को लट पनि बन्दैछ है। मोमोको लागि अचार रेडी हुँदैछ यहाँ। हामीले यसमा त तेल हालेर टमाटर हालियो त। ल टमाटरको अचार बनाउन गइरहेछ भने यता मोमो स्टिम भइरहेछ। बन्दाको मोमो एउटा चाख्नलाई आइसकेको छ। कस्तो हुन्छ यो हामी चाख्न गइरहेका छौँ। सानो यहाँ आतुर छिन्, सानोले खाम भनिरहेछिन्। सानो तातो छ है। ल अहिले कस्तो हुन्छ, अब यो अलिकति सेलाउँछ, तातो छ। ल है त, एकछिनपछि कस्तो हुँदो रहेछ म खाएर टेस्ट गरेर हजुरहरूलाई देखाउने छु। अब मोमो आइसकेको छ, अचार पनि आइसकेको छ। अब हामी टेस्ट गर्छौँ कस्तो हुन्छ है। यो अरूको मोमो जस्तो चाहिँ मिठो नहोला, किनभने अलिकति यो हेल्दी चिज अलिक मिठो हुन्न नि त, कोदोको मोमो जस्तो चाहिँ हुँदैन होला। ल म टेस्ट गर्छु है त। ल मोमो खान गइरहेको छु यहाँ अचारमा, यहाँ अचार छ, मोमो हाल्दा है त कस्तो हुन्छ है त।
ल
मिठो हुँदैछ अचारसँग बन्दाको मोमो। ल मोमो सकियो। उतापट्टि चाहिँ यहाँ सानोले खाँदैछिन्, यता करेन्ट चाउचाउ पनि छ। मैले चाहिँ मेरो भागको बन्दा मोमो सकेँ। ल साथीहरू, आजलाई मिठो भयो मोमो खाइयो, बन्दा मोमो पहिलो एक्सपिरियन्स थियो, मिठो हुने रहेछ। तपाईँहरूले पनि ट्राई गर्नु होला। ल आजलाई भिडियो यति नै, फेरि अर्को दिन अर्को रास अर्को खाजाको रेसिपी पनि ल्याउनेछौँ।
हाम्रो मामा नि।
आजलाई भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ल सन्डा हाल्नु पहिला।
मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। ल सबैलाई बाई बाई।